साथीहरू नमस्कार, स्वागत छ। अघिल्लो भिडियोमा हामीले खरिदार दोस्रो तहको 1.1 र 1.2 अथवा यसमा कार्यालय व्यवस्थापन कसरी गर्ने, कार्यालय व्यवस्थापनभित्र कार्यालय र कर्मचारी, कार्यालय र कार्यविधिको बारेमा हामीले केही छलफल गरिसकेका छौँ। त्यसको बारेमा कसरी लेख्ने, लोकसेवामा एन्सर कसरी लेख्ने, कति नम्बरको प्रश्न आउँछ, 5 नम्बरको कोही प्रश्नको आन्सर कसरी लेख्ने र 10 नम्बरको प्रश्नको आन्सर अलिकति लामो गरेर कसरी लेख्ने, त्यसमा निष्कर्ष कसरी लेख्ने भनेर अलिकति अघिल्लो भिडियोमा हामीले चर्चा गऱ्यौँ। अब यसमा हामीले बाँकी रहेको पहिलो खण्डको बाँकी रहेको कार्यालय व्यवस्थापन अन्तर्गतको खण्डको बाँकी रहेको 1.3, 1.4 र 1.5 यसमा दिएको छ अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट, अभिलेखको परिचय, उद्देश्य र प्रकार। त्यसरी नै अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भनेको के हो, कसरी चिन्ने, यसलाई कसरी बुझ्ने। त्यसरी नै अर्को यसमा दिएको छ, अर्को दिएको विषयवस्तु छ साथीहरू, फाइलिङ भनेको के हो, फाइलिङको परिचय, आवश्यकता, विधि र तरिकाहरू भनेर यहाँ दिएको छ। त्यसपछि अनुक्रमाणिकाको परिचय, महत्त्व र प्रकार भनेको छ। बैठक व्यवस्थापन तथा निर्णय अभिलेख, माइन्युट लेखन, माइन्युटिङ लेखन कसरी गर्ने, जनसम्पर्क र सेवाग्राहीको गुनासो व्यवस्थापनको तरिका र विधि भनिएको छ। अब यसमा आज हामी प्रष्ट हुने कोसिस गर्छौँ अथवा यो पाठ्यक्रम अनुसार चिन्ने कोसिस गर्छौँ यसलाई। पहिलो कुरो सुरु गरौँ त, अभिलेख भनेको के हो भन्दाखेरि अभिलेख कार्यालयमा सिर्जना भएका वा प्राप्त भएका चिठी, पत्र, कागजात आदिलाई तिनको विषय, प्रकृति र समय र महत्त्वका आधारमा पछि चाहिन्छ नि त, सङ्कलन, वर्गीकरण र प्राथमिकीकरण गरी व्यवस्थित गर्ने कार्यलाई अभिलेख व्यवस्थापन भनेर चिनौँ हामीले। त्यसभित्र अभिलेखको प्राप्ति र सिर्जनादेखि आवश्यक कागजातहरूलाई व्यवस्थित रूपमा राख्ने र अनावश्यक कागजातहरूलाई धुल्याउने सम्मका सम्पूर्ण कार्यहरू चाहिँ अभिलेखभित्र पर्दा रहेछन्। यो कार्यालयको एउटा मेमोरी रहेछ। उत्पादन भएका तथा सूचनाका अभिलेखहरूलाई व्यवस्थित रूपमा फाइलिङ गरेर दराज, र्याक वा अन्य यस्तै सजिलै देख्न, पहुँच हुन, एसिस हुन, सबैले देख्न र पाउन सक्ने गरी राख्नुलाई अभिलेख व्यवस्थापनमा राखिन्छ। अब अलिकति अभिलेख व्यवस्थापनमा अहिले हामीले कम्प्युटर प्रणालीको पनि प्रयोग गर्न थालेका छौँ। विभिन्न कार्यालय मन्त्रालयहरूमा अभिलेखको लागि कम्प्युटरमा सफ्टवेयर बनाएर त्यहाँ भएका कागजातहरूलाई सर्टिङ गरेर अभिलेखमा पनि त्यसरी कम्प्युटरमा पनि इन्ट्री हुने सिस्टम गरेको छ। त्यसरी कम्प्युटर प्रणाली अथवा विद्युतीय प्रणाली अथवा सफ्टवेयर प्रणालीलाई पनि हामीले अभिलेख व्यवस्थापनमा चिनाएका छौँ। यसलाई अब अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भनियो। त्यसले चाहिँ के गर्छ त भने छिटो छरितो गरिदियो, चाहेको बेला भेट्न सकियो, सुरक्षित पनि रह्यो, अनि समय पनि बचत भयो, अनि बाहिर ढुसी लाग्ने, पानीले भिज्ने अथवा घाम पानीले बिग्रिने भएन, त्यसमा चाहिँ सुरक्षित भयो, एक क्लिकको भरमा भेटिने भयो। यसरी कार्य सम्पादनका सिलसिलामा उत्पादन तथा सिर्जना भएका र अन्यत्रबाट प्राप्त भएका लिखत, कागजात, प्रमाण तथा निर्णयहरू व्यवस्थित, सुरक्षित र भविष्यमा चाहिएको बखत सजिलै भेट्न सकिने गरी राख्ने कार्यलाई अभिलेख भनिन्छ भनेर यहाँहरूले चिनिदिनु भयो भने सजिलो हुन्छ। अब अभिलेख विभिन्न तरिकाले राख्न सकिन्छ। हेर्नुहोस् त, फाइलिङ गरेर राख्न सकिन्छ, प्रतिवेदन तथा रजिस्टर गरेर राख्न सकिन्छ, यसलाई एउटा माइक्रो फिल्म जस्तो बनाएर राख्न सकिन्छ, सङ्ग्रहालय अभिलेखालय बनाएर राख्न सकिन्छ, एउटा वेब पेज बनाएर राख्न सकिन्छ, त्यसपछि कम्प्युटर प्रणालीबाट राख्न सकिन्छ। यसमा चाहिँ कसरी राख्ने त भन्दा अति महत्त्वपूर्णलाई छुट्याउने, महत्त्वपूर्णलाई छुट्याउने, उपयोगी अभिलेख, अनावश्यक अभिलेख, अनावश्यक अभिलेख कहिलेसम्म राख्ने भनेर त्यसलाई क्याटेगोराइज गरेर पनि राख्न सकियो। कस्तो हुनुपर्छ त अभिलेख व्यवस्थापन? यो चाहिँ एउटा स्पेसिफिक हुनुपर्छ, अपडेटेड हुनुपर्छ, रेलिएबल हुनुपर्छ, प्राइसेस हुनुपर्छ, रेलिभेन्ट हुनुपर्छ, इन्फर्मेटिभ हुनुपर्छ, स्पोन्टेनियस हुनुपर्छ, इभिडेन्टियल हुनुपर्छ र साइन्टिफिक हुनुपर्छ भनेर तपाईहरुले बुझिदिनु भयो भने यसलाई सजिलो हुन्छ साथीहरू। अभिलेख विशिष्ट हुनुपर्छ, समय समयमा अद्यावधिक पनि गरिएको हुनुपर्छ, भरपर्दो तथा विश्वसनीय हुनुपर्छ, समय सान्दर्भिक हुनुपर्छ, संक्षिप्त हुनुपर्छ, सूचनामूलक हुनुपर्छ, प्रमाणको रूपमा सजिलै प्रयोग गर्न सकिने हुनुपर्छ, अभिलेख व्यवस्थापन स्वाभाविक रूपमा हुनुपर्छ, असम्भव हुनु हुँदैन, विषय र महत्त्वको आधारमा वर्गीकरण गरिएको हुनुपर्छ, खोजेको समयमा सजिलै पाइने हुनुपर्छ, कम खर्चिलो वैज्ञानिक तथा आधुनिक रूपमा व्यवस्थापन गरिएको हुनुपर्छ। यसलाई अझ तल जोड दिनु पर्यो भने साथीहरू विद्युतीय वा डिजिटल माध्यमको प्रयोग भएको हुनुपर्छ भनेर तपाईहरुले लेखिदिनु भयो भने यसका बुझिहाल्नुहुन्छ। यसको उद्देश्य, आवश्यकता, महत्त्व त्यसरी तपाईहरुलाई सोध्न सक्छ। सोधिएको खण्डमा अब कार्यालयमा सिर्जना भएका तथा अन्यत्रबाट प्राप्त भएका कागजातहरूलाई प्रमाण, लिखत तथा निर्णयहरूलाई तिनको महत्त्व तथा प्रकृति आवश्यकताका आधारमा वर्गीकरण गरी प्राथमिकता गरी सुरक्षित राख्ने कार्य गर्छ। यसले कार्यालयको दैनिक प्रशासनिक कार्यमा सरलता ल्याई कार्यबोझ घटाउँछ। यसले अभिलेखको वैज्ञानिक व्यवस्थापन गर्छ। यसले अभिलेख खोजीमा लाग्ने समय, लागत र स्थान घटाउँछ यसले भनेर यसलाई हामीले लेख्न सक्छौँ। अध्ययन अनुसन्धानको लागि सूचना पनि उपलब्ध गराउँछ। कार्यालयको रूपाङ्कन सुन्दर बनाउँछ, आकर्षक तथा व्यवस्थित बनाउँछ, समय व्यवस्थापनलाई प्रभावकारी बनाउँछ यसले भनेर यसको परिचय, उद्देश्य र प्रकार अथवा महत्त्व यसभित्र तपाईहरुले लेख्न सक्नुहुन्छ। यसको अब संस्थागत पनि छ, केन्द्रगत पनि छ। समस्याहरू के छन्, समस्यामा कसरी चाहिँ समस्याको समाधान गर्न सक्नुहुन्छ, अति महत्त्वपूर्ण अभिलेखहरू के हुन्, उपयोगी अभिलेखहरू के हुन् भनेर पनि यसलाई क्लस्टर गरेर तपाईहरुले छुट्याउन सक्नुहुन्छ। यसको मुख्य गरी परिचय, उद्देश्य र प्रकार जान्नुभयो भने तपाईहरुको पाठ्यक्रमलाई पुगिहाल्छ। यसपछि हामी फाइलिङतिर लाग्छौँ साथीहरू। अब फाइलिङ भनेको के हो त? वास्तवमा फाइलिङले के गर्छ? जसरी तपाईले अघि अभिलेखको र्याकभित्र, दराजभित्र विभिन्न ठाउँमा फाइलहरू राख्नुभएको थियो नि साथीहरू, त्यो फाइल चाहिँ कुन फाइल कुन दराजमा छ भनेर त्यहाँ एउटा बाहिर चाहिँ लेखेर टाँस्नुहुन्छ। तपाईले फाइलिङ गरेर लेखेर टाँस्नुहुन्छ, फाइलभित्र राख्नुहुन्छ। कार्यालयमा भएका विभिन्न प्रकारका अभिलेखहरूलाई व्यवस्थित तौरले मिलाएर राख्ने प्रक्रिया, फाइल गरेर प्रत्येक कागजलाई फाइल गरेर विषय अनुसार फाइल गरेर राख्नुहुन्छ। कार्यालयमा प्राप्त हुन आएका वा कार्यालयबाट उठान भई अन्य कार्यालयमा चलानी भई गएका विभिन्न कागजपत्रहरू, प्रलेखहरू, डकुमेन्टहरू भविष्यमा आवश्यक पर्दा सजिलैसित तुरुन्त प्राप्त गर्ने क्रमबद्ध एवं सुरक्षित रूपले राखिने प्रक्रियालाई हामीले फाइलिङ भनौँ न। अब फाइलिङले के गर्छ त हेर्नुहोस् त। फाइलिङले मुख्य गरेर अभिलेखको सुरक्षा गर्छ। यसले सेफ्टी अफ डकुमेन्ट गर्ने भयो, काममा छरितोपन ल्याउने भयो नि त, ऱ्यापिडली वर्क हुने भयो साथीहरू। त्यसपछि भविष्यमा प्रमाण पेश गर्न पनि काम दिने भयो नि, प्रोभाइड इभाइडेन्स प्रोभाइड गर्न सजिलो भयो, सूचना दिन सजिलो भयो, गिभ एन्ड टेक इन्फर्मेसन गर्न सजिलो हुने भयो, म्यानेज अफिस गर्न सजिलो भयो, कार्यालय व्यवस्थापन गर्न सजिलो भयो, कार्यकक्ष आकर्षक बनाउन सजिलो हुने भयो। त्यसपछि असल फाइलिङमा के के हुनुपर्छ त भनेर कहिलेकाहीँ सोधिन्छ। त्यसमा सुरक्षा हुनुपर्छ, शीघ्रता हुनुपर्छ, लचकता हुनुपर्छ, तरलता हुनुपर्छ, यो मितव्ययी हुनुपर्छ, उपयुक्त हुनुपर्छ, सजिलै पाइने हुनुपर्छ, वर्गीकरण क्लस्टर गरेर राखिएको हुनुपर्छ, त्यस बाहिर अनुक्रमाणिका राखेको हुनुपर्छ, इन्डेक्सिङ। हामी तल्लोमा आउँछौँ, फाइलभित्र के के छन् त भनेर अनुक्रमाणिका त्यसको गातामा राखिएको हुनुपर्छ। त्यसपछि चरणहरू सङ्कलन गर्नुपर्छ, सङ्कलन गर्ने, छानबिन गर्ने, कोडिङ गर्ने, मिलान गर्ने, भण्डारण गर्ने भनेर हामीले त्यसरी पनि राख्न सक्छौँ। फाइलका विभिन्न प्रकारहरू छन्। पुरानो प्रणाली अनुसार हेर्नुभयो भने साथीहरू त्यसलाई पोके फाइलिङ, तार फाइलिङ, खोपे फाइलिङ, कार्डबोर्ड फाइलिङ भनेर हेर्न सक्नुहुन्थ्यो। अहिले आधुनिक प्रणालीमा गएर हेर्नुहुन्छ भने ठाडो फाइलिङ, समतल फाइलिङ, कम्प्युटर फाइलिङ गरेर राख्न थालेका छौँ हामीले। यसपछि हामी के पढ्छौँ भन्दा अनुक्रमाणिका भनेको के हो भनेर पढ्छौँ हामी। हेर्नुहोस् त, तपाईँहरूको पाठ्यक्रममा अनुक्रमाणिका भनेको के हो भनेको छ। अब यही फाइलबाट, फाइलको बाहिर फाइलका के के कागजातहरू छन् त भनेर फाइलको बाहिर लेखिने समष्टिगत रूपलाई इन्डेक्सलाई अनुक्रमाणिका, यो एउटा इन्डेक्सिङ हो साथीहरू। फाइलिङ गरिसकेपछि नि कुनै पनि कागजातहरू सजिलै पत्ता लागुन् भनेर गरिने सङ्केत वा सूचीकरणलाई अनुक्रमाणिका भनिन्छ भनेर लेख्नुहोस् ल। फाइलिङ गरिसकेपछि कुनै पनि कागजातहरू सजिलै पत्ता लागुन् भनेर गरिने सङ्केत वा सूचीकरणलाई अनुक्रमाणिका भनिन्छ भन्नुहोस् न। यसको main purpose to facilitate location of the require life. फाइलहरू कहाँ छन्, रिक्वायर डकुमेन्टहरू कहाँ छन् त्यसलाई पत्ता लगाउनु हो। To guide the files and to save the time. त्यो फाइललाई गाइड गरेर पहुँच पुर्याउनु, छिट्टो पुग्नु अनि हाम्रो टाइमलाई सेभ गर्नु नै यसको प्रमुख उद्देश्य हुन आउँछ है साथीहरू। अनुक्रमाणिकाको अनुक्रमाणिका पनि विभिन्न प्रकारहरू छन्। तपाईहरुले परीक्षामा लेख्नको लागि अनुक्रमाणिकाका प्रकारहरू वर्णानुक्रम आधारमा लेखिन्छ, एउटा अल्फाबेटिकल, त्यसपछि सङ्ख्यात्मक न्युमेरिकल आधारमा पनि राख्न सकिन्छ, त्यसपछि भौगोलिक जियोग्राफिकल आधारमा पनि राख्न सक्नुहुन्छ, विषयगत सब्जेक्ट वाइज मिलाएर राख्न सक्नुहुन्छ, टाइम वाइज अथवा समयक्रम अथवा क्रोनोलोजिकल आधारमा पनि तपाईहरुले यसलाई राख्न सक्नुहुन्छ साथीहरू। त्यस्तै अहिले आएर रङ्गीन कोडिङ गरेर पनि राख्ने व्यवस्था आइसकेको छ साथीहरू। यसलाई कलर कोडिङ पनि भनिन्छ। कलर कोडिङ गरेर पनि तपाईहरुले यसलाई राख्न सक्नुहुन्छ। अनुक्रमाणिकाले यसै गर्छ। फाइलिङ व्यवस्थालाई सरलीकरण गर्ने भयो यसले। फाइलिङ व्यवस्थामा प्रभावकारिता अभिवृद्धि गर्ने भयो। खोजेको समयमा कागज भेटिने भयो। संस्थाको आन्तरिक व्यवस्थालाई गोप्यता कायम गर्ने भयो यसले। काम बाहिरको लागि समयको उचित व्यवस्थापन गर्ने भयो। काम कारबाहीको लागि कर्मचारीको कार्यदक्षतामा पनि अभिवृद्धि गर्ने भयो। संस्थाको ख्याति पनि विस्तार गर्ने भयो। सेवा प्रवाह स्थलको आकर्षकता थप गर्ने भयो। यसरी चाहिँ मुख्य मुख्य राम्रा कुराहरू चाहिँ के हुनुपर्छ त अघि पनि मैले भनिसकेँ, फेरि पनि निवेदन गरौँ। सरलता हुनु पर्यो, सुरक्षित हुनु पर्यो, मितव्ययिता हुनु पर्यो, फ्लेक्सिबिलिटी अथवा लचिलोपन हुनु पर्यो, थोरै स्थान ओगट्नु पर्यो यसले, उपयुक्तता र गोप्यता हुनु पर्यो साथीहरू। यसमा यति लेख्यौँ भने हामीले अनुक्रमाणिकाको कुरा पनि लेख्छौँ। अब हामी लागौँ न त बैठक व्यवस्थापन भनेको के हो, बैठक कसरी व्यवस्थापन गर्ने अनि माइन्युट कसरी लेख्ने भन्नेतिर हामी लाग्छौँ साथीहरू। अब बैठक भनेको के हो त साथीहरू? बैठकलाई के भन्ने, कसरी चिनौँ बैठकलाई? हेर्नुहोस् त, दुई वा दुई भन्दा बढी व्यक्ति, पदाधिकारी वा समूहबीच, यसरी लेख्नुहोस् है, निश्चित उद्देश्यमा केन्द्रित रहेर पूर्व निर्धारित समय वा स्थानमा वा आकस्मिक रूपमा गरिने औपचारिक भेटघाट तथा छलफल मिटिङ वा बैठक हो। यसलाई मिटिङ पनि भनिन्छ, बैठक पनि भनिन्छ। यसरी लेखिदिनुहोस्। बैठक लिखित वा अलिखित हुन सक्छ। हामी लिखित बैठकको बारेमा चर्चा गर्छौँ हाम्रो पाठ्यक्रम अनुसार। कार्यालयमा विभिन्न स्तर तथा प्रकारका बैठक सञ्चालन वा सहभागी गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अन्तर्राष्ट्रिय बैठक पनि हुन्छ, राष्ट्रिय स्तरका बैठक पनि हुन्छन्, प्रदेश स्तरका बैठक हुन्छन्, अन्तरप्रदेश स्तरका बैठक हुन्छन्, मन्त्रालय, विभागीय स्तर, कार्यालय स्तर, शाखा शाखाका बैठक, महाशाखाका स्तर, स्थानीय तथा अन्तरपालिका स्तर, पालिका स्तर, शाखा स्तर, वडा स्तर, अन्तर स्तर आदि बैठकका उदाहरणहरू भए साथीहरू। अब बैठकलाई नियमित वा आकस्मिक गरौँ यसका किसिममा, त्यसपछि औपचारिक र अनौपचारिक भनेर बुझौँ हामीले है। उद्देश्य अनुसार अब बैठक मिटिङ गर्नुको उद्देश्य के हुन्छ त? किन मिटिङ गर्ने? मुख्य फोन वा पत्रबाट मात्र समस्याको गहनतामा पुगी उद्देश्य पुरा हुने भएन, उद्देश्य पुरा भएन। त्यसैले मिटिङ गर्नुपर्ने भयो, छलफल गर्नुपर्ने भयो, निर्णय निकाल्नुपर्ने भयो। धेरै पदाधिकारी वा संस्था एकै स्थानमा बसेर छलफल गर्नुपर्दा बैठक गरिन्छ। हेर्नुहोस् त, लिखित निर्णय आवश्यकता परेर बैठक गरिन्छ। एक आपसमा परिचय गर्न, आत्मीयता बढाउन पनि बैठक गरिन्छ है साथीहरू। प्रगति प्रतिवेदन लगायत अन्य सूचना दिन पनि बैठक गरिन्छ। त्यसपछि कुनै लेनदेन गर्न, निर्णय गर्न बैठक गरिन्छ। विविध समस्याहरूको समाधान गर्न बैठक एउटा मार्गदर्शकको रूपमा भएको छ। कानुन बमोजिम नियमित गर्नुपर्ने बैठकहरू पनि गर्नुपर्ने हुन्छ। जटिल विषयमा निर्णय गर्नुपर्ने भए पनि बैठक गरिन्छ। बैठकमा कस्ता प्रक्रियाहरू राखिन्छ त? बैठक व्यवस्थापन कसरी गर्ने? बैठक मर्यादित र योजनाबद्ध हुनुपर्छ साथीहरू। यसको सञ्चालन गर्ने निश्चित विधि हुन्छन्। बैठक सञ्चालन गर्ने बैठकका सहभागीहरूले आफ्ना कुराहरू पालै पालो राख्नुपर्छ। सिलसिलाबद्ध, स्पष्ट, विषय केन्द्रित भएर छलफलमा भाग लिने जस्ता कुराहरू बैठक व्यवस्थापन शैलीभित्र पर्छन् है साथीहरू। यसलाई शैलीभित्र राख्न सक्नुहुन्छ। बैठक व्यवस्थापनको प्रक्रियामा तपाईहरुले बैठक राख्नुभन्दा अगाडि के के कुराहरूमा ध्यान दिनुपर्छ? बैठक गर्नुभन्दा अगाडि के त्यो बैठक आवश्यक नै थियो त? एजेन्डा के के हुन्? को को व्यक्ति सहभागी हुनुपर्ने हो? तपाईहरुले राख्न सक्नुहुन्छ। त्यसपछि बैठक अगाडि गर्नुपर्ने तयारीमा के गर्नुहुन्छ? एजेन्डा, छलफलका विषयहरू, कार्यसूची, तयारी, एजेन्डा स्लाइडमा प्रस्तुत गर्ने भएमा स्लाइड कसरी तयार गर्ने, पूर्व सूचना कसरी दिने, अध्यक्षता गर्ने सहभागीहरू, बैठक सञ्चालन गर्ने मिति, समय, स्थान, नोट तयार गर्ने र लेख्ने व्यक्तिको छनौट, यी सबै प्रक्रियाहरू हामीले तयार गर्नुपर्ने हुन्छ साथीहरू। बैठकको दौरानमा अथवा बैठक रनिङमा हामी के गर्छौँ? अथवा अध्यक्षता ग्रहण र बैठक सञ्चालन पहिचान गर्छौँ, एजेन्डा प्रस्तुति गर्छौँ, अन्त्यमा छलफल गर्छौँ, एजेन्डाहरू स्लाइडमा प्रस्तुतीकरण गर्ने गरिन्छ, प्राय नोट तयार गर्ने गरिन्छ र निर्णय र प्रमाणित गर्ने गरिन्छ। त्यसपछि बैठक पश्चात भनेर बुझौँ। बैठक राख्नुभन्दा अगाडि के के गर्ने, बैठक अगाडि गर्नुपर्ने तयारी के हो, बैठकको दौरानमा गर्नुपर्ने तयारी के हो हामीले सहायक स्तरका कर्मचारीले, बैठक पश्चात भनेको माइन्युट प्रमाणीकरण गर्न लानु पर्यो, वितरण सार्वजनिकीकरण गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, त्यसको बैठक मान्युको फलोअप गर्नु पर्यो, काहीँ पत्राचार गर्नुपर्ने छ त्यो अनुसारको भने पत्राचार गर्नु पर्यो। यसरी हामीले मिति, समय र स्थानमा तोकिनुपर्छ। एजेन्डा चाहियो एउटा, एउटा मिति चाहियो, एउटा समय चाहियो, एउटा स्थान चाहियो साथीहरू, एउटा एजेन्डा चाहियो। पहिले के एजेन्डामा हो? अहिलेको आधुनिक प्रणालीमा हेर्ने हो भने एजेन्डा चाहियो, मिति चाहियो, समय चाहियो, स्थान चाहियो, छलफलको समयमा तोकिदिनु पर्यो, बैठकको अन्त र फलोअप गर्नु पर्यो, त्यसपछि निर्णय लेख्नु पर्यो, बैठकको निर्णय लेख्नु पर्यो। निर्णय लेख्ने कसरी? अब माइन्युट लेखन भनेको के हो त? कुनै पनि विषय मिटिङ पश्चात सञ्चालन भइसके पश्चात त्यसको विभिन्न, त्यसको मुख्य एजेन्डा, बैठकको निर्णयहरू, उपस्थित पदाधिकारीहरूको विवरणसहितको लिखित बैठकमा उपस्थित सम्पूर्ण व्यक्तिको प्रमाणित गरी अभिलेखाङ्कन जुन गरिन्छ नि साथीहरू, त्यो नै माइन्युट हो। बैठकमा जे निर्णय गरिन्छ, उपस्थिति जनाइन्छ, त्यसलाई माइन्युट भनिन्छ है साथीहरू। कुनै पनि बैठकमा भएका निर्णयहरूलाई निर्णय पुस्तिकामा लेख्नुपर्छ साथीहरू। निर्णय पुस्तिकालाई अङ्ग्रेजीमा माइन्युट बुक भनिन्छ। कति सजिलो छ हेर्नुहोस् त। बैठक गर्नुभयो तपाईँले, बैठकमा जे निर्णय लेख्नुभयो क्रमबद्ध तरिकाले मिलाएर त्यसलाई माइन्युट लेखन भनिँदो रहेछ। निर्णयलाई माइन्युट गर्नुभन्दा पहिला खेसरा तयार गरेर सबैलाई सुनाउनु पर्छ। एकैचोटि निर्णय लेख्नु हुँदैन साथीहरू, बिग्रिन सक्छ, सच्याउनु पर्ने हुनसक्छ। त्यसैले खेसरा तयार गरेर सबैलाई सुनाउने र सबैको सहमतिमा जे सहमति हुन्छ त्यसपछि माइन्युट लेख्नुपर्छ है साथीहरू। यसो गर्दा माइन्युट सफा हुन्छ अनि व्यवस्थित हुन्छ, केरमेट पनि हुँदैन। यसरी हामीले बैठक र माइन्युटको बारेमा पनि कुरा बुझ्यौँ। अब बैठक र माइन्युटको बारेमा कुरा बुझिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि जनसम्पर्क र सेवाग्राहीको गुनासो व्यवस्थापनको तरिका र विधि भन्छौँ हामी। अब जनसम्पर्क भनेको के हो त? सहायक स्तरका कर्मचारीले जुन एउटा कार्यालयको अनुहारमा हुन्छन्, उनीहरू जनताको अगाडि हुन्छन्, कार्यालयको अनुहारमा भनेको फ्रन्ट लाइनमा हुन्छन्। गुनासो व्यवस्थापन एउटा सुशासनको पनि अभिन्न अङ्ग हो। यस विश्वव्यापी मान्यता हो यो। यो विश्वव्यापी मान्यतालाई साकार रूप दिने, सरकारको नीतिलाई जनतासम्म पुर्याउने, इन्डिभिजुअलसम्म पुर्याउने, इन्स्टिट्युसनसम्म पुर्याउने, सोसियलसम्म, सोसाइटीसम्म पुर्याउने काम चाहिँ कसले गर्छ त भन्दा सहायक स्तरको कर्मचारीले गर्छ। सरकारको उपस्थिति यसले जनाउँछ। शासकीय व्यवस्थामा सुधार गरी जनमुखी प्रशासनको व्यवस्थापनको प्रवर्धन गर्छन् उनीहरूले। त्यसको लागि नीतिगत संरचनाहरू के कस्ता बनिएका छन् उनीहरूलाई चाहिँ जनतासम्म पुर्याउँछन्। यसका विभिन्न व्यवस्थापन तथा सञ्चालन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 31 हेर्नुभयो भने साथीहरू, त्यस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को नियम 20 हेर्नुभयो भने यसलाई प्रभावकारी बनाउन के के गर्न सकिन्छ भनेर विभिन्न कुराहरू गरिएको पाइन्छ। पहिला हामीले हेलो सरकारको पनि स्थापना गरेको थियो नि त। हेलो सरकार कक्ष सञ्चालन निर्देशिका 2068 बमोजिम पनि कुराहरू गरिएका थिए। यस्ता विभिन्न कुराहरू हामीले हेलो सरकार भन्दा पनि कार्यालयमा रहेर हामीले गर्नुपर्ने कामका लागि के काम गर्नुपर्ने हो त्यसको लागि जनसम्पर्क बढाउनुपर्छ। सरल भाषामा, सामान्य भाषामा, जनताले बुझ्ने भाषामा, उसले बुझ्ने भाषामा उसले के सेवा खोजेको हो त्यो सेवालाई कानुन बमोजिम कसरी हामीले वितरण गर्न सक्छौँ, कानुनमा के छ र कसरी वितरण गर्न सक्छौँ, उसको के हानि नोक्सानी भएको छ त्यसलाई चाहिँ हामीले उसको अनुहारमा मुहारमा खुसी ल्याउने गरी भनिन्छ नि, संस्था छ सेवा छैन, कर्मचारी छ सेवाको भाव छैन, यस्तो हुनु हुँदैन। कर्मचारी जहिले पनि सेवाको भावनाले राष्ट्र प्रेमले ओतप्रोत भएर अगाडि बढेको हुनुपर्छ। यसको मुख्य कार्यान्वयन गर्ने भनेको अगाडि फ्रन्ट लाइन, फ्रन्ट डेस्कमा गरेर बसेर गर्ने भनेको सहायक स्तरका कर्मचारीहरूले हो। त्यसले गर्दा सहायक स्तरका कर्मचारीहरूले राज्यको नीतिलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरेका हुन्छन्। जनताहरूको गुनासो आउँदाखेरि, सेवाग्राहीहरूको गुनासो आउँदाखेरि हामीले पत्राचार मार्फत आउन सक्छ, फोन मार्फत आउन सक्छ, डाइरेक्ट उहाँहरू अगाडि आउन सक्नुहुन्छ। उहाँहरू भनेको हाम्रो लागि भगवान हो, जनताहरू भनेको सेवाग्राही, हामीले उनीहरूलाई सेवा दिनुपर्छ। हाम्रो मुख्य कस्टमर भनेको उहाँहरू नै हो। उहाँहरू आएर सेवा लिइदिनु भएन भने हामीले कार्य गर्नुको अर्थ हुँदैन। हामीले कार्य गर्नुको मुख्य अर्थ भनेको जनसम्पर्क र सेवाग्राहीको व्यवस्थापन हो। यसलाई पत्र मार्फत पनि समाधान गर्न सकिन्छ, यसलाई मिटिङ मार्फत पनि समाधान गर्न सकिन्छ, यसलाई छलफल मार्फत पनि समाधान गर्न सकिन्छ, यसलाई चाहिँ सञ्चार माध्यमबाट पनि समाधान गर्न सकिन्छ। विभिन्न तरिकाहरू अपनाएर त्यो तरिकालाई सुनेर आफूभन्दा माथिल्लो पदाधिकारीकोमा कुरा राखेर त्यसपछि समूहको बैठक गरेर कस्ता खालका कुराहरू गर्दा चाहिँ सेवाग्राहीहरू अथवा कानुन अनुसार तोकिएका सेवाहरू प्रदान गर्न सकिन्छ भनेर विभिन्न तरिकाहरू व्यवस्थापनले जुन तरिका अपनाउँछ त्यो तरिकालाई हामीले जहिले पनि इम्प्लिमेन्टेसन गर्नुपर्छ खुसी मोडमा। हस् त साथीहरू, यो भिडियोले पक्कै पनि तपाईहरुलाई लाभदायक नै भयो होला, किनभने खरिदार पदमा तपाईहरुले लेख्दाखेरि मैले अघि पनि भने 5 नम्बरको बारेमा भनिसकेँ। अब 10 नम्बरको क्वेसन लेख्दाखेरि दुईटा अथवा तीनटा प्रश्नहरू तपाईहरुलाई त्यहाँ समावेश गरेर सोधिएको हुन्छ। साथीहरू, अलिकति कुनै प्रश्नमा तपाईहरुले के जान्नुभएको छ, तपाईहरुको भ्यू पनि माग्न खोजिएको हुन्छ है, तपाईहरुको राय पनि माग्न खोजिएको हुन्छ। त्यसमा त्यो रायलाई सहज तरिकाले राखेर पहिला परिचय, चिनारी, परिभाषा जस्तो एउटा त्यसलाई चिनाउने, के सोधिएको छ त्यसलाई चिनाउने, अनि सोधिएका प्रश्नहरूको आन्सर बीचमा लेख्ने बुलेटमा, त्यसपछि निष्कर्ष लेखनमा तपाईहरुले जहिले पनि पोजिटिभ निष्कर्ष लेखन लेख्नुपर्ने हुन्छ। पोजिटिभ निष्कर्ष लेखन, सकारात्मक निष्कर्ष लेखन कसो गर्दा सुशासनमा वृद्धि हुन्छ, कसो गर्दा राम राज्यको स्थापना वृद्धि हुन्छ, कसो गर्दा राम राज्य स्थापना गर्न सकिन्छ, कसो गर्दा जनताको मुहारमा हँसिलो, सेवाग्राहीको मुहारमा हँसिलोपन ल्याउन सकिन्छ, कसो गर्दा सेवाग्राहीको गुनासो व्यवस्थापन गर्न सकिन्छ। यसरी यी कुराहरूलाई चाहिँ तपाईहरुले उजागर गरेर लेखिदिनु भयो भने ती पोइन्टहरूले तपाईहरुको मान्यता पाउँछन् र तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, यो भिडियोबाट बिदा हुन चाहे। आगामी भिडियोमा तपाईहरुको यसभन्दा तल रहेका पाठ्यक्रमहरू संविधान र नागरिक सचेतना अन्तर्गत हामी छलफल गर्ने नै छौँ र त्यसभन्दा पछाडि तपाईहरुका नागरिक सचेतना, चारित्रिक विकास, मानवीय मूल्य मान्यता लगायत तपाईहरुको पाठ्यक्रममा जे जे दिएको छ त्यसमा छलफल गर्छौँ हामी। र यसमा हामीले मुख्यतया अभिलेख व्यवस्थापन, अभिलेख व्यवस्थापन अन्तर्गत अभिलेख व्यवस्थापनका आधुनिक प्रविधिको प्रयोग, फाइलिङ भनेको के हो, अनुक्रमाणिका भनेको के हो, बैठक व्यवस्थापन तथा निर्णय र अभिलेख भनेको के हो, जनसम्पर्कले के गर्छ, गुनासो व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू छलफल गर्यौँ। पक्कै पनि यो च्यानलमा पहिलो हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू पाए लोकसेवामा आफ्नो सफलतालाई, आफ्नो यात्रालाई सजग बनाउन, सहयोग पुर्याउन तपाईहरुले यसलाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।